थियो। हिजो मैले ज्वाइँलाई चिया भन्ने एउटा प्रसङ्ग सुनाएको थिएँ। आज म ज्वाइँको टोपीबारे एउटा कथा भन्छु, बडो ध्यान दिएर सुन्नुहोस्। ज्वाइँ ससुराली जाने भएछ। ससुराली जाने भएपछि एक्लै के जानु भनेर एउटा साथीलाई हिँड्न मेरो ससुराली तँ पनि भनेर उसको प्यारो साथीलाई साथमै लिएर हिँडेछ। ज्वाइँले चाहिँ कपालमा टोपी रहेनछ, होइन, कपाल पालेको छ, टोपी चाहिँ रहेनछ। साथीले टोपी लगाएको छ, राम्रो ढाकाको टोपी। ससुराली पुग्ने बेला ज्वाइँले भन्छ, ए जस्तै अनि म ज्वाइँ हुँ, मेरो टाउको खाली भयो, तेरो टोपी मलाई दिएन, तँलाई त केही फरक पर्दैन नि भनेपछि साथीसँग मागेछ, साथीले टोपी दिएछ। टोपी दिएपछि ज्वाइँले त्यो टोपी लायो, ससुराली पुग्यो। ससुराली पुगेपछि थक्कसँगले ज्वाइँलाई देख्ने बित्तिकै ससुराले राडी साडी ओछ्याएछ, बसौँ ज्वाइँ साहब भन्छ। त्यो ज्वाइँ पनि बस्यो अनि त्यो साथी पनि बस्यो। ससुराले ज्वाइँको मुखमा हेरिरहेछ। हेरेपछि साथीले भन्छ, बा हजुरले चिन्नु भएन यी क्या हो, उहाँ हजुरको ज्वाइँ, टोपी चाहिँ मेरो भनेछ। अब यहाँभन्दा बेइज्जत केही छ त? अनि ससुरो चाहिँ यसो हाँसेर भित्र गएछ। ज्वाइँलाई रिस उठेछ, साथीलाई भन्छ, तँ बज्याले टोपी मेरो भन्नु पर्थ्यो, पोल खुल्लै खुलेन, मेरो बेइज्जत भएन, तेरो टोपी म खाइदिन्थेँ, टोपी मेरो भन्नु पर्थ्यो भनेर ज्वाइँ रिसाएछ। साथी चुप्प लागेछ। एकछिनमा सासू आइछन्। सासूले यसो हेरे, ओहो आमै चिन्नु भएन, उहाँ त्यो हजुरको ज्वाइँ, टोपीको त कुरै नगरौँ